प्रभावशाली भन्ने कुरा हामीले भनिदिनु पर्ने, फेसबुकमा लेखिदिनु पर्ने, तर प्रभाव कहीँ नदेखिने के।
यो सहकार्य गर्नुपर्छ है भन्ने कुरा आएको छ। हामी त खुल्ला छौँ, तपाई खुल्ला मान्छे नै हो। नमस्ते नमस्ते।
त्यसैले मलाई लागेको कुरा चाहिँ नि यहाँहरूले चाहिँ नि यसलाई सदनमा चाहिँ नि एकदम तगडा तरिकाले यसलाई मुभमेन्टकै रूपमा यदि उठाइदिनु भयो भने यसले चाहिँ नि यहाँको लागि चाहिँ नि धेरै फाइदाजनक पनि हुन्छ। र अहिले हरेक दलमा लागेका मान्छे, जो दलमा पनि वर्षौँदेखि लागेको मान्छे छ, सबैलाई के भने ठग्यो हामीलाई भन्ने महसुस भएको कुरा छ कि मुखले व्यक्त गर्न पार्टीको अनुशासनको कुरा होला, कारवाही पर्ला, त्यो अर्को कुरा हो, तर वास्तवमा त्यो महसुस भएको कुरा छ एउटा कुरा।
ठिक हो।
अर्को कुरो अहिले चाहिँ के भने पाँचवटा शाली भन्ने कुरा हामीले भनिदिनु पर्ने, फेसबुकमा लेखिदिनु पर्ने, तर प्रभाव कहीँ नदेखिने के। त्यो प्रभाव हुन्छ नि, साथीहरू पनि हुनुहुन्छ। धनगढी उपमहानगरपालिकाको परिवारको तर्फबाट, नगरवासीको तर्फबाट हाम्रो चाहिँ अनुरोध के हो भने कमसेकम यो मेडिकल कलेजको एजेन्डालाई अहिले चाहिँ नि सदनमा चाहिँ नि कमसेकम अब सदनमा गएर त्यो अड्किया छ होइन, सदनमा चाहिँ नि उठाएर त्यो किन अड्क्यो, के कारणले विलम्ब भएको छ, त्यसलाई किन ल्याउँदैनौँ, त्यहाँ त औषधि नगर्न पाएर मान्छे मरिरहेछ होइन। सरकारी भनेर त सरकारी हो नि, 25,000मा हुने कुरा अहिले प्राइभेटमा गयो भने त 1 लाख रुपियाँ पर्छ।
पर्छ।
त्यही कारण योमा चाहिँ नि मैले विशेष अनुरोध गरेँ।
हस्, हामीले याद गरेकै विषय हो। मेरो विचारमा शिक्षा मन्त्रालय हाम्रो पार्टीले नेतृत्व गरिरहँदाखेरि पनि हाम्रो प्राथमिकतामा परेकै विषय थियो, हाम्रो चेकलिस्टमा भएकै विषय थियो। तर अब परिस्थितिवश हामीले फुल फ्लेजमा 4 महिनामा चाहिँ नि
त्यसै कारण हामीले चाहिँ नि अब यो के भने यो ह्याबिट बनाउनु पऱ्यो भन्ने छ। खास गरिकन हामीले फोहोर मैला यो नगरपालिकाले सफा गरेर मात्रै हुने चिज होइन, जनताले नै फोहोर गर्नु हुँदैन, प्लास्टिक ब्यान्ड छ हाम्रो यहाँ स्रोतबाट।
स्रोतबाटै नै यसलाई चाहिँ कन्ट्रोल गर्नु, व्यवस्थापन गर्नुपर्ने कुरा एकदम सही कुरा छ।
अहिले त हामीले फोहोर मैला व्यवस्थापनमा जो स्कुलहरूको हामीले एउटा देखेका छौँ, अनि स्कुलमा हामीले काम गरिरहेका छौँ, एउटा हेल्थको हो काम गर्ने, अनि एउटा त्यो समस्या चाहिँ नि यहाँको छ। अब विद्यालय भन्दा त यो देशभरिको समस्या हो। विद्यालय, सरकारी विद्यालयहरू एकदमै नाजुक भइसक्यो, धेरै नाजुक भइसक्यो र हामीले अहिले त्यसमा चाहिँ काम गरिरहेका छौँ गएको सालदेखि। स्ट्यान्ड किन भन्नु, यहाँ सहरमा ठिक छ, ठाउँ हुँदैन होला होइन, तर ग्रामीण भएका सडकहरूमा त हामीले बर र पिपल लाउने र लगाएर चाहिँ त्यसलाई नै चाहिँ बस पार्क, किनभने शीतल पनि भयो, त्यहाँ टेम्परेचर पनि कम हुन्छ, त्यहीँ बेन्च कुर्सी राखेर बनाइदिने र अहिले भएकालाई पनि छानेर त्यसलाई अगाडि बढाउने भनेर त्यसरी पनि गरिरहेछौँ। अब विशेष गरेर वेटल्यान्डहरूलाई चाहिँ हामीले रिकभरी गरेर अहिले चाहिँ 13वटा गरिसकेका छौँ, हामीसँग 83वटा छ, 83वटा छ, 13वटा हामीले गरिसकेका छौँ। क्रमिक रूपमा यो र यो कार्यक्रमलाई हामीले अगाडि बढाइरहेको छौँ।
उदाहरणीय छ। Thank you, धेरै धेरै धन्यवाद। छोटो भेटघाट भयो तर एकदम मिठो भेटघाट भयो यो। मैले पहिलोपटक यहाँ आएको। अब हाम्रो मैले अघि भनिहालेँ, हाम्रो साथ त सधैँ तपाईँको साथको पनि हामीलाई उत्तिकै अपेक्षा छ। हाम्रो साथको त्यति धेरै अर्थ नहोला, किनभने तपाईँ आफै एउटा ह्यान्डल गरिरहनु भएको मान्छे हुनुहुन्छ। तपाईँको साथको चाहिँ अझै बढी जरुरत छ हामीले, होइन? त्यसले गर्दा अब पाइरहनु भएको छ होला, यो सहकार्य गर्नुपर्छ है भन्ने कुरा आएको छ। हामी त खुल्ला छौँ, तपाई खुल्ला मान्छे नै हो। त्यो अपेक्षा चाहिँ सबैको छ, हाम्रो त एकदमै धेरै अपेक्षा छ।
कति बजेको फ्लाइट?
कति छ?
हाम्रो 6:05 भयो।
अब
अब एकछिन त्यहाँ प्रोग्राम छ,
6:55 भयो, त्यहाँ फेरि जानुपर्ने छ।
एकछिन कार्यक्रम अलिकति बाँकी छ।
फेरि जानुपर्ने छ।
हाम्रो कार्यक्रमलाई बिचमा बिचमा
हस्,
ए हो र?
ल्याएको
ए ल ल, त्यसो
ल जनप्रतिनिधिज्यूलाई
कार्यक्रम सकेको।
ल ल ल,
पनि धेरै धेरै धन्यवाद यहाँ सबैलाई।
धनगढी आएर दाइलाई नभेटिसम्म।
हामीले कार्यक्रम।
हामी सल्लाह गरौँ।
माया गर्ने मान्छे।